संघीयताको कार्यान्वयन भएसँगै गाउँ गाउँमा अहिले विकास निर्माणका कामले गति लिन थालेको छ। गाउँ गाउँमा नागरिकहरूले बिस्तारै सुविधा प्राप्त गर्न थालेसँगै जनतामा पनि आशा पलाउँदै गएको छ। भिमसेनथापा गाउँपालिका वडा नम्बर 7 पनि पछिल्लो समय विकास समृद्धिको दिशामा बिस्तारै फड्को मार्दै गएको वडा हो। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार विकास, सडक पूर्वाधार विकास मात्र नभएर खानेपानी तथा कृषि क्षेत्रको विकासमा पनि यो वडाले पछिल्लो समय फड्को मार्दै गएको छ। छरिएर रहेको यस वडाको विकास निर्माणका लागि त्यति सजिलो त छैन, तर पनि न्यून स्रोत र साधनको माध्यमबाट पनि भइरहेको विकास पनि सन्तोषजनक रहेको छ। वडावासीको मुख्य समस्याको रूपमा रहेको सदरमुकाम तथा गाउँपालिकाको केन्द्र जोड्ने झिङ्गटे असराङ बोर्लाङ सडक खण्डको स्तरोन्नतिले बोर्लाङका जनताहरूलाई निकै राहत पुगेको छ। सडक ट्र्याक खोलेको करिब 34 वर्षभन्दा बढी भइसक्दा पनि लामो समयसम्म वडादेखि गोरखा सदरमुकामसम्म पुग्ने सडक स्तरोन्नति हुन नसक्दा हैरानी भोग्दै आएका यस वडाका बासिन्दालाई यस वर्षदेखि भने सडक ग्राभेल ढलान गरी स्तरोन्नति भएसँगै बाह्रै महिना यातायातका साधन प्रयोग गरी सहज आउजाउ गर्न सकिने भएपछि बोर्लाङवासीहरूको मुख्य माग नै सम्बोधन भएको छ। निरन्तरको पहलपछि झिङ्गटेदेखि असराङ हुँदै बोर्लाङ स्थित ठाँटी बजारसम्म मुख्य सडकमा पक्की नाला, कठिन घुम्ती तथा मोडहरूमा ढलान र अन्य ठाउँमा सडक ग्राभेल गरिएसँगै हिउँद बर्खामै निर्बाध रूपमा सवारी चल्न सक्ने भएको हो।
अहिले जुन हामी ठाउँ बसिरहेको छौँ यो भिमसेनथापा गाउँपालिका वार्ड नम्बर 8 मा पर्छ। तैपनि यो भिमसेनथापाको चक्रपथ अन्तर्गतको पहिलो खण्डको अमला भन्ज्याङ साइड हो र यो अमला भन्ज्याङमा चाहिँ गाउँपालिका र प्रदेश संयुक्त आयोजनामा बजेट पारेर जुन 26 लाख बराबर बजेटको काम पनि भइरहेको छ र यो अहिले उभिरहेको ढलान चाहिँ प्रदेश सरकारको र 50 लाख बराबरको काम हो र केन्द्रीय सरकार र प्रदेश सरकारले यो चक्रपथलाई अहिले पनि बजेट राखिरहेको छ र झिँगडदेखि बोना ठाँटी हुँदै ऐरी भन्ज्याङ हुँदै घाडबीसम्मको बाटोलाई चाहिँ नियमित रूपमा बाह्रै महिना चल्ने रूपमा चाहिँ 81-82 बजेटमा समावेश गरेको कुरा अवगत गराउन चाहन्छु। आजभन्दा 2-3 वर्ष पहिलादेखि धेरै समस्या थियो। असार साउन भदौ बाटो बन्द हुने स्थिति थियो भने गत वर्ष 80-81देखि अहिले 81-82को हिसाब गर्दाखेरि चाहिँ अब झिँगडदेखि बोर्लाङ ठाँटीसम्म आउन एम्बुलेन्स 24 घन्टा चल्ने र ट्याक्सी कारहरू पनि आउने अवस्था छ भने योभन्दा पहिलाको अवस्था चाहिँ अर्सङ कटेर कुनै पनि साना गाडीहरू आउँदैन थियो र अहिले चाहिँ सबै साना गाडी पनि ठाँटीसम्म आउने भएको कुरा जानकारी गराउँछु।
यसबाहेक वडाको मुख्य दुई सडक हेल्थ पोस्ट पिपलटार 7 विशेष सडक र ठाँटी बजार बिर्दी सिमलटार जलबिरे सडक स्तरोन्नतिको काम पनि बिस्तारै अघि बढिरहेको छ। वडा कार्यालयको पहलमा गाउँपालिका मार्फत प्रदेश सरकार मार्फत यी दुई सडक निर्माणका लागि केही वर्षदेखि निरन्तर बजेट विनियोजन गर्दै आएको छ। त्यस्तै वडाभित्र पर्ने बेनीघाट आरुघाट सडक खण्ड अन्तर्गत पर्ने क्यामुन्टारदेखि सिमलटार पिपलटारसम्मको सडक पनि स्तरोन्नति भइरहेको छ। वडाको पहलमा भिमसेनथापा गाउँपालिका वडा नम्बर 7 र शहीद लखन गाउँपालिका वडा नम्बर 9 नामजुङ जोड्ने ज्यादुल खोलामा निर्माण गरेको अस्थायी कलभर्टले बेनीघाट आरुघाट सडक खण्डमा बाह्रै महिना सार्वजनिक सवारी साधन सञ्चालन गर्न सजिलो भएको छ।
ज्यादोठोला पुल अनि जुन शहीद लखन 8 र भिमसेनथापा गाउँपालिका 7 जोड्ने पुल 79-80को प्रदेश सरकार मार्फत सांसद नन्दु नेउपाने र सुशीला सिंहखाडाको संयुक्त बजेटबाट रु 35 लाख बजेट विनियोजन भएर बनाएको पुल हो र यसमा 14वटा हिमपाइप, र भुइँ तल 2.5 मिटर ढलान गरेर यो राखिएको छ। र यो पुलले हामीलाई बेनेर आर्खेत लार्की सडकको लागि बर्खाको याममा पनि गत वर्ष 1980देखि नै बाटो एकदम सुचारू रूपमा चलिरहेको अवस्था छ। र अहिले फेरि नेपाल सरकारबाट पुल, पक्की पुल पनि यही ठाउँमा परेको र चेक समेत भइसक्यो। टेन्डर यो 81-82मा टेन्डर भएर पुल बनाउने नेपाल सरकार सडक विभागको लक्ष्य छ। यसमा भिमसेनथापा गाउँपालिका वडा नम्बर 7ले पहल गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
सडक पूर्वाधारको विकाससँगै वडाभित्र स्वास्थ्य क्षेत्रले छलाङ मार्दै गएको छ। वडा स्थित बोर्लाङ स्वास्थ्य चौकी र सिमलटारमा रहेको स्वास्थ्य इकाइबाट यस वडाले वडाका नागरिकहरूलाई स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आएको छ। गएको केही वर्ष अघि मात्र सामान्य गर्भवती जाँचका लागि सदरमुकामका अस्पताल धाउनुपर्ने बाध्यता रहेको वडाका नागरिकहरूले अहिले भने घर घरमा स्वास्थ्य कर्मीबाट गर्भवती जाँच लगायतका सेवा प्राप्त गरिरहेका छन्। वडा नम्बर 7 भित्रका गर्भवती महिलाहरूको घर घरमा स्वास्थ्य कर्मी पुगेर पोषणयुक्त खानेकुरा वितरण गर्ने तथा पोषणका बारेमा परिवारलाई जानकारी पनि गरिँदै आएको छ। वडा स्थित स्वास्थ्य चौकीबाट सुरक्षित सुत्केरी गराउनेदेखि सुविधायुक्त ल्याब सेवाको सञ्चालनले पनि बोर्लाङवासीका जनताले स्वास्थ्य सेवाको क्षेत्रमा समेत निकै सुविधा पाउन थालेका छन्।
हाम्रो बोर्लाङ स्वास्थ्य चौकीमा चाहिँ ल्याब सेवा निरन्तर रूपमा सञ्चालनमा आइरहेको छ र अहिले चाहिँ ल्याब सेवालाई व्यवस्थापन रूपमा सञ्चालन गर्नको लागि चाहिँ हामीले ओडामा बजेटको माग गरेका थियौँ। त्यसको लागि चाहिँ ओडाबाट 1 लाख बजेट परेको भएर हामीले चाहिँ अहिले हाम्रो बोर्लाङ स्वास्थ्य चौकीमा चाहिँ ल्याब कोठा बन्ने क्रममा रहेको छ। त्यस्तै गरेर हाम्रो रेकर्डिङ रिपोर्टिङ कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि हामीले अनलाइन रेकर्डिङ रिपोर्टिङ काम गर्दै आइरहेका छौँ, जसको लागि चाहिँ हामीले ओडाबाट ल्यापटप र प्रोजेक्टरको माग गरेका थियौँ र अहिले उहाँहरूले चाहिँ हामीलाई ल्यापटप र प्रोजेक्टर पनि उपलब्ध गराइदिनु भएको छ, जसले गर्दाखेरि हामीलाई रेकर्डिङ र रिपोर्टिङ गर्नको लागि चाहिँ सहज रहेको छ। त्यस्तै गरेर अर्को नयाँ काम भनेको चाहिँ हाम्रो बोर्लाङ स्वास्थ्य चौकीमा चाहिँ हामीले 1000 दिन सुनौलो 1000 दिनलाई चाहिँ हामीले एउटा अवसरको रूपमा मनाउँदै आइरहेका छौँ, जसमा चाहिँ गर्भवती भएको थाहा पाउन बित्तिकै हामी चाहिँ उहाँहरूकै घरमा गएर हामीले काजु बदाम ओखर किसमिसहरू लगेर अनि उहाँको परिवारसँगै बसेर उहाँहरूलाई चाहिँ पोषण सम्बन्धी ज्ञानहरू दिने गर्छौँ। त्यस्तै गरेर पोषण सन्देश कार्ड अनि बाबालाई चिठी, त्यस्तै गरेर गर्भवती अवस्था सुत्केरी अवस्थामा के कस्ता जटिलताहरू आउँछन् त्यसको लागि अनि सामान्य अवस्था कस्तो हो र जटिल अवस्था कस्तो हो भनेर हामीले एउटा कार्ड हुन्छ, त्यो कार्ड पनि हामीले उपलब्ध गराउँदै आइरहेका छौँ। त्यस्तै गरेर बोर्लाङ स्वास्थ्य चौकीमा 4 महिनामा गर्भवती जो दर्ता गर्न आउनुहुन्छ उहाँलाई चाहिँ हामीले निःशुल्क ल्याब सेवा उपलब्ध गराउँदै आइरहेका छौँ। उहाँहरूको चाहिँ परीक्षण जुन ल्याब परीक्षण गर्छौँ त्यो चाहिँ निःशुल्क रूपमा गर्दै आइरहेका छौँ। त्यस्तै गरेर भिडियो एक्सरे सेवा पनि हामीले निःशुल्क रूपमा प्रदान गर्दै आइरहेका छौँ। त्यस्तै गरेर गर्भवतीहरूलाई चाहिँ हरेक महिनामा 4 महिनापछि हामीले हरेक महिना 9 महिनासम्म चाहिँ हरेक महिनामा आउँदाखेरि चाहिँ उहाँहरूलाई चना केराउ एक महिना एक महिना चाहिँ अन्डा दिन गरेर 9 महिनासम्म दिने गर्छौँ। त्यस्तै गरेर सुत्केरी हुन जो महिला हाम्रो स्वास्थ्य संस्थामा आउनुहुन्छ उहाँलाई चाहिँ निःशुल्क एम्बुलेन्सको व्यवस्था छ, आउन जानको लागि निःशुल्क एम्बुलेन्सको व्यवस्था छ। ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम छ, उहाँहरूलाई चाहिँ हामी ज्येष्ठ नागरिक 68 वर्षदेखि माथिका ज्येष्ठ नागरिक तथा अपाङ्ग नागरिकहरूको घरमा गएर हामीले स्वास्थ्य सेवा, स्वास्थ्य जाँच तथा परामर्श, औषधि वितरण कामहरू गर्दै आइरहेका छौँ। खोप क्लिनिक, गाउँघर क्लिनिक जस्ता कामहरू सञ्चालन गरिरहेका छौँ। अनि विद्यालयमा गएर हामीले चाहिँ विद्यालय स्वास्थ्य शिक्षा दिने कामहरू गरेका छौँ। विद्यार्थीहरूलाई चाहिँ हरेक महिना महिनामा चाहिँ हामी स्वास्थ्य शिक्षा दिन स्कुलमै जान्छौँ। अनि त्यस्तै गरेर 6-6 महिनामा चाहिँ हामीले विद्यार्थीहरूलाई उहाँहरूको रक्त परीक्षण गर्ने, रक्त परीक्षणको हेमोग्लोबिनहरू हेर्ने अनि त्यस्तै गरेर उहाँको पाखुराको नापहरू लिने गर्छौँ किशोरीहरूको। अनि त्यसले गर्दाखेरि चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ किशोरीमा हुने रक्त अल्पता र कुपोषणको दरमा चाहिँ कमी आएको छ।
र हामीले चाहिँ विगतमा हामीले जे माग गरेका छौँ होइन, हामीले पहिला ल्यापटप माग गऱ्यौँ, प्रोजेक्टर माग गऱ्यौँ, त्यो उपलब्ध गराइदिनु भयो। त्यसपछि हामीले अघिल्लो वर्षमा चाहिँ हामीले ल्याब कोठालाई चाहिँ सञ्चालनमा त ल्याएका थियौँ, अझै व्यवस्थित रूपले सञ्चालन गर्नु पर्ने देखिएकोले चाहिँ हामीले ल्याब रुम व्यवस्थापनको लागि चाहिँ हामीले रकम माग गरेका थियौँ, त्यो पनि उपलब्ध गराउनु भएको छ। अहिले ल्याब कोठा चाहिँ निर्माण हुँदैछ।
विक्रम सम्वत 2072 सालको विनाशकारी गोरखा भूकम्पले क्षति पुर्याएको स्वास्थ्य चौकीको भवन निर्माण गरी नयाँ भवनबाट वडावासीहरूलाई स्वास्थ्य उपचार सेवा प्रदान गरिँदै आएको छ।
बोर्लाङ्ग भिमसेनथापा गाउँपालिका अन्तर्गत 7 नम्बर वडाको विकास गतिविधिलाई हेर्दा हामीले बाटो, खानेपानी, विद्युत, विद्यालय, स्वास्थ्य चौकी सबैलाई क्रमशः हेर्ने हो भने अहिलेको स्थितिमा स्वास्थ्य चौकीबाट सुरु गर्ने हो भने स्वास्थ्यमा अग्रगामी छलाङ भएको छ, जहाँ धेरै बिरामीहरूले अहिले स्वास्थ्यलाई चाहिँ उपयोग गर्न पाएका छन् र स्वास्थ्य चौकीदेखि लिएर घर घरमा वृद्ध सम्मान गर्ने काम स्वास्थ्य चौकीका कर्मचारीले गर्न हामीले लगाएका छौँ भने सुत्केरीहरूको लागि निःशुल्क स्वास्थ्य चाहिँ एम्बुलेन्स सेवा छ र हेल्पपोस्टमा नै बच्चा जन्माउने सुविधा कर्मचारी पुरा भएको छ। ल्याब समेतको कर्मचारी भएको हुनाले धेरै सुविधाहरू हामीले यहाँ दिन पाएका छौँ र सम्पन्न भवन एउटा आवश्यकता अनुसार भवन पनि पुरा भएको छ र त्यो अर्थले गर्दा स्वास्थ्यमा हामी अग्रपङ्क्तिमा पुगेको कुरा म जानकारी गराउन चाहन्छु।
वडा नम्बर 7 मा शिक्षा क्षेत्रको विकास पनि प्रभावकारी बन्दै गएको छ। दुईवटा माध्यमिक विद्यालय श्री पाटनदेवी माध्यमिक विद्यालय, श्री सरस्वती माध्यमिक विद्यालय र दुई प्राथमिक तहका विद्यालय रहेका छन्। बुढीगण्डकी जलविद्युत आयोजनाको डुबानमा पर्ने भएकाले भूकम्पले क्षति पुर्याएको क्यामुन्टार स्थित श्री पाटनदेवी माध्यमिक विद्यालयको भौतिक संरचनाको संरक्षणका लागि वडा कार्यालय मार्फत पहल गरी कम्पाउन्डमा तारबार लगाउने लगायतका काम वडाले गरिरहेको छ।
हाम्रो चाहिँ यस भिमसेनथापा गाउँपालिका वडा नम्बर 7 को क्यामुन्टारमा रहेको यो पाटनदेवी माध्यमिक विद्यालय यो डुबान क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ नेपाल सरकारले ठुला ठुला करोडौँ रुपियाँको चाहिँ पक्की भवनहरू चाहिँ दिन नसकेको अवस्थामा हामीले ओडाले भए तापनि यो साना दुई कोठे ट्रस्ट भवन भए पनि बनाउनुपर्छ भन्ने हेतुले गर्दाखेरि यो बिल्डिङ चाहिँ ओडाको बजेट, केही ओडाको बजेट र ओडाले सम्बोधन गर्न नसकेको अवस्थामा गाउँपालिकामा माग गरेर चाहिँ हामीले यो पाटनदेवी माविको दुई कोठे भवन हामीले निर्माण गरेका छौँ। अब हामीले चाहिँ यो दुई कोठे भवन निर्माण गरिसकेपछि यो जुन यो भूकम्पभन्दा पहिला बनेको चाहिँ यो पक्की भवनमा चाहिँ ल्याब रहेको र यो ल्याबभित्र रहेको चाहिँ विभिन्न महँगा चाहिँ कम्प्युटरदेखि लिएर विभिन्न सामानहरू चाहिँ असुरक्षित भएको कारणले गर्दाखेरि यो सामान चाहिँ सुरक्षित गर्नको लागि हामीले चाहिँ यो जस्ताले छाएको दुई कोठे भने पनि पक्की भवन हामीले बनाउन सफल भएका छौँ। पाटनदेवी माविमा रहेको चाहिँ यो देख्दा पनि चौरहरू हरियाली र स्कुलको चाहिँ बिल्डिङहरू अलिक छरपष्ट अवस्थामा चाहिँ अलि धेरै कम्पाउन्ड भएको कारणले गर्दाखेरि यो स्कुलका बिल्डिङहरू र भित्र रहेका चाहिँ स्कुलभित्र रहेका चाहिँ बोट बिरुवाहरू, यो बोट बिरुवाहरू चाहिँ यहाँ अलिकति छाडा चौपायाहरूले चाहिँ क्षति पुर्याउने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यो कम्पाउन्डको पनि आवश्यक छ भन्ने लागेर हामी यो ओडाले चाहिँ कम्पाउन्डको लागि चाहिँ यो जाली व्यवस्थापन गरी यो कम्पाउन्ड पनि हामीले सुरु गरेका छौँ। र अर्को अहिले फेरि हाम्रो भिमसेनथापा गाउँपालिकाको निर्णय अनुसार चाहिँ हरेक मावि स्कुललाई चाहिँ पोषणको कार्यक्रमको निम्ति चाहिँ विद्यार्थीलाई चाहिँ दिवा खाजाको लागि चाहिँ अर्ग्यानिक तरकारी उत्पादन गर्नको लागि हरेक स्कुललाई चाहिँ 1,25,000 बराबरको चाहिँ टनेल बनाउने निर्णय गरेको छ। त्यो अब बनाउने तयारीको लागि चाहिँ यहाँ चाहिँ खनेर ठिक्क बनाइएको छ।
त्यस्तै गरी वडाभित्रै रहेको श्री सरस्वती माध्यमिक विद्यालयको परिषदमा वडा कार्यालय मार्फत नै कम्पाउन्ड गरिएको छ।
यो हो स्कुलको कम्पाउन्डको लागि चाहिँ हामीले 30 मिटर अहिले वाल लगाएको छौँ र यहाँ माथि पनि घेराबारको लागि जाली हालेर निर्माण गर्ने बाँकी नै छ।
ठाटी बजारमा रहेको श्री सरस्वती माध्यमिक विद्यालयमा गएको 3 वर्षदेखि आवासीय सुरक्षा सहित प्राविधिक शिक्षाको अध्यापन समेत गराइँदै आएको छ।
शिक्षातर्फ हेर्ने हो भने सरस्वती माविमा अहिले गत 3 वर्ष अगाडिदेखि नै एउटा सिभिल इन्जिनियरिङ, सब इन्जिनियरिङ कक्षा सञ्चालन भएर अहिले पनि सञ्चालन छ भने +2 63 सालदेखि नै लगातार चलिरहेको अवस्था छ। विद्यार्थीको सङ्ख्यात्मक रूपमा हेर्दा 319 जना विद्यार्थी यहाँ अध्ययनरत छन् र यहाँ गरिबलाई निःशुल्क शिक्षा र प्राविधिक लाइनलाई पनि छात्रवृत्तिदेखि लिएर आवश्यक छात्रावासको व्यवस्था निःशुल्क रूपमा गरिएको छ भने अन्य बाल कक्षादेखि लिएर 12 कक्षाका विद्यार्थीलाई पनि हामीले परीक्षा गाउँपालिका स्तरमै निःशुल्क गरिएको छ। गरिब तथा असहाय बच्चा, अनाथ बच्चाहरूको लागि पनि छात्रवृत्तिको व्यवस्था गरिएको अवस्था छ।
भिमसेनथापा गाउँपालिका वडा नम्बर 7 मा रहेको सरस्वती माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक। यहाँ कक्षा 11 र 12 मा शिक्षा र म्यानेजमेन्ट 3 वर्षे सिभिल इन्जिनियरिङ पनि यहाँ सञ्चालन भएको छ र विशेषतः यो 3 वर्षे सिभिल इन्जिनियरिङ सञ्चालन गर्ने क्रममा यस गाउँपालिकाबाट नै एकजना शिक्षक बराबर अनुदान रकम प्राप्त भएको छ। त्यसैले गाउँपालिकालाई म आभार व्यक्त गर्दछु र साथसाथै वार्डबाट पनि यहाँ अब त्यो सिभिल इन्जिनियरिङ चलाउनका लागि यहाँ ल्याबका लागि चाहिने सामग्रीहरू र त्यसको साथसाथै यहाँ विभिन्न किसिमका सामग्रीहरू, डकुमेन्टहरूलाई चाहिँ वार्डबाट पनि लगभग लगभग 3 लाख पेरिफेरीको चाहिँ इन्जिनियरिङतर्फ सञ्चालन गर्नुभएको कारणले गर्दाखेरि वार्ड नम्बर 7 का वडाध्यक्ष लगायत वार्ड नम्बर 7 मा रहनुहुने जनप्रतिनिधिहरू सबैलाई म आभार व्यक्त गर्दछु।
नमस्कार, म कुड श्रेष्ठ, श्री सरस्वती माध्यमिक विद्यालयको इसिडी शिक्षिका। मेरो कार्य अनुभव 22 वर्ष भयो। 22 वर्षको अवधिमा मैले धेरै बच्चाहरूसँग धेरै समय घुलमिल भएँ। जुन दिनबाट हामीलाई रातो गङ्गलाले ट्रेनिङ दिएको थियो त्यस दिनबाट हामीलाई धेरै सजिलो परेको छ। हामीलाई बच्चाहरूसँग घुलमिल हुन, बच्चाहरूलाई सिक्न सिकाउन, खेल्दै सिकाउने माध्यमबाट हामीलाई धेरै सजिलो परेको छ। कसरी खेल्ने ल भन्नुहोस् त, सुवर्ण कसरी खेल्ने ल खेल्नुहोस् त।
विद्युततर्फ यस वडाको प्राय सबै टोल र बस्तीहरूमा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन जडान भएको छ। वडाभित्रका सबै गाउँमा स्टिल पोलको व्यवस्था भइसकेको छ। यस वडाका जनताको घर घरमा खानेपानीको सुविधा पुर्याउन खानेपानी आयोजनाहरू निर्माणको प्रक्रिया तीव्र गतिमा अघि बढाइसकिएको छ। जस अन्तर्गत खोरियापानी, धारापानी, सिमलटार, पिपलटारमा खानेपानी आयोजना निर्माणको काम सम्पन्न भइसकेको छ। खानेपानीका लागि गाग्री बोकेर पँधेरासम्म धाउनु पर्ने बाध्यता रहेको यस वडामा अहिले आयोजना निर्माण भएसँगै उपभोक्ताहरूलाई सजिलो भएको स्थानीयवासी सिर्जना श्रेष्ठ बताउनुहुन्छ।
कहिले खोरिया पानी, कहिले यतै तलतिर जानु पर्थ्यो। अहिले घरमै पानी आएकोले सजिलो भयो। अब लुगा धुन, नुहाउन धुवाउन अनि वस्तु भाउलाई खुवाउन सजिलो भएको छ।
हामीलाई यस वडाले गर्दाखेरि हामीलाई राम्रै भएको छ।
त्यस्तै क्यामुन्टारमा आयोजना निर्माणाधीन अवस्थामा रहेको छ।
तल्लो बहिरे खानेपानी योजना शीर्षकको नामको चाहिँ यो प्रदेश बजेटबाट चाहिँ रु 5 लाखको बजेट हो। यो सुरु गर्दा चाहिँ रु 5 लाखबाट सुरु गरेको हो। 5 लाखबाट सुरु गरे तापनि यो कर्मागत योजनामा राखेको कारणले गर्दाखेरि 5 लाखबाट सुरु गरे तापनि यो क्रमशः बन्दै जाने र बजेट पनि क्रमशः थप्दै जाने भएको कारणले गर्दाखेरि यो ट्याङ्की पुरा गरेर यो क्यामुन्टार कुमाल गाउँको तल्लो बेल्ट चाहिँ एक घर एक धारा चाहिँ पुर्याउने लक्ष्यका साथ यो ट्याङ्की निर्माण गरी यो योजना चाहिँ यो तल्लो बहिरे खानेपानी योजना चाहिँ सम्पन्न गर्नको लागि चाहिँ भिमसेनथापा गाउँपालिका वडा नम्बर 7 वडा कार्यालय चाहिँ यो योजनामा चाहिँ लागि परेको छ।
यस वडाका बासिन्दाहरूले समेत उपभोग गर्ने बृहत खानेपानी आयोजना अन्तर्गतको होर्लाङ खानेपानी आयोजना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। यस आयोजनाबाट करिब 7 र 8 का गरी करिब 465 घरधुरीले खानेपानीको सुविधा पाउनेछन्।
चाहिँ बोर्लाङ होर्लाङ पानी पम्पिङ खानेपानी सुरुमा हामीले आजभन्दा 15 वर्ष पहिला पम्पिङ गरेर जिल्ला विकासबाट ल्याएका थियौँ र अहिले यसलाई फेरि 3 वर्ष पहिले बोर्लाङ बृहत खानेपानी भनेर भिमसेनथापा 7 र 8मा चाहिँ सञ्चालन भइरहेको छ र यो अफिस भर्खरै सञ्चालनमा आएको छ। यहाँ केही सामग्रीहरू पाइप फिटिङ सामग्री स्टकमा छ र भवन पनि यहाँ बनेको छ र यसको मुहान चाहिँ होर्लाङ पानी नै हो र होर्लाङ पानीमा चाहिँ ट्याङ्की बनाउने काम र पाइपलाइन बिचमा समेत ट्याङ्की राखेर दुई पम्पिङ गरेर खानेपानी यहाँ आएको छ र यो चाहिँ ल्याउन केन्द्रीय सरकारको बजेटबाट यो काम भएको छ। यसमा चाहिँ म र केही साथीहरूको लगावमा चाहिँ केन्द्रमा बजेट पार्नको लागि धेरै पहल गरियो र यो केन्द्रीय बजेट बृहत खानेपानी बोर्लाङ भनेर परेको छ, जसलाई हामीले 7 र 8मा नै बोर्लाङको 7 र 8 गाउँ टोल सबैलाई पुग्ने गरी 465 घरलाई इस्टिमेट भएको छ र यो खानेपानी पुरा गर्न जिल्ला खानेपानीको प्राविधिक टिम समेत लागेर केन्द्रको अफिस विश्वमा छ र त्यो अफिस मार्फत यो खानेपानी टेन्डर भएर यो 13 करोड बराबरको काम टेन्डर थियो र त्यसलाई चाहिँ हामीले पछि श्रमदानको भाग छोडेर सबै काम सम्पन्न भइसकेको छ र श्रमदानको काम केही बाँकी भएको हुनाले सबै घरमा पानी दिन सकिने झन्डै 150 घर चाहिँ हामीले जोडेर यो काम यो बृहत खानेपानीले सञ्चालन गरिरहेका छौँ र अब अरू झन्डै 300 घरधुरीको खानेपानीको लागि हामी तयारी अवस्थामा छौँ र बर्खा सिजन भएको हुनाले मकै खेती भएको हुनाले धारा माग गर्दा पनि हामी जोड्न सकेका छैनौँ। अब हिउँदमा भदौभन्दा पछाडि सबै घरमा पानी जोड्ने तयारीमा छौँ।
हामीलाई जिज्ञासा र चासोको विषय चाहिँ हाम्रो अहिले यो फिल्टर प्लान्ट कसरी हुन्छ, पहिलाको भन्दा के फरक छ भन्ने जिज्ञासा धेरै छ जनसमाज अगाडि। हाम्रो चाहिँ के छ भने तल अघि देखाएको मुहानबाट चाहिँ हाम्रो डाइरेक्ट थ्रो चाहिँ तपाईँको मोटरले चाहिँ मोबाइल सिस्टमबाट चाहिँ पानी यो कलेक्सन च्याम्बरमा जम्मा हुन्छ र योबाट चाहिँ तपाईँको गह्रौँ चिज चाहिँ तल थेरेर चाहिँ तपाईँको फिल्टरको लागि चाहिँ हामीले चाहिँ दुईवटा पाटोमा चाहिँ वितरण गरेको छ। तलको मोटरले तानेको पानी चाहिँ तपाईँको यसमा जम्मा हुन्छ, यसबाट फेरि ओभर फ्लोबाट फेरि तपाईँको पानी यो सेन्टरमा चाहिँ जम्मा हुन्छ। जब उताबाट चाहिँ जम्मा भएको पानी चाहिँ फिल्टर थेग्रेर आएको पानी चाहिँ यसरी दुई भागमा चाहिँ वितरण गरेको हुन्छ र यसलाई चाहिँ अब यसमा पनि अझ फोहोरहरू थेग्रेर चाहिँ यसलाई चाहिँ सानो सानो पलको माध्यमले चाहिँ हामीले फिल्टर सेक्सनमा चाहिँ सप्लाई गरेको हुन्छ र यसपछि चाहिँ हामीले चाहिँ अन्डरग्राउन्डबाट चाहिँ सप्लाई भएर चाहिँ पानी फिल्टर भएर जान्छ। यसमा अब जतिसुकै लेउ लागे पनि घाम पानीले गर्दा चाहिँ शुद्धिकरण हुने चाहिँ एउटा वैज्ञानिक तथ्यको कारणले गर्दा पनि यसमा लेउ लाग्यो भन्दैमा फोहोर भन्ने चाहिँ हुँदैन यसमा।
हाम्रो चाहिँ यो दुई लेयरमा चाहिँ वितरण गरेको छ। एकैचोटि आएको पाइपलाई चाहिँ सानसानो पलहरूमा चाहिँ पानीहरू चाहिँ शुद्ध पानी पठाएर फेरि त्यसलाई पनि यो कङ्क्रिटहरूमा अब यो फिल्टर प्लान्टमा चाहिँ सप्लाई गरेर चाहिँ हामीले अन्डरग्राउन्डबाट नै फिल्टर सेक्सनमा चाहिँ सप्लाई गर्ने सिस्टम छ यसमा। र यो डिभाइस योबाट चाहिँ क्लियर पानी यसमा जम्मा हुन्छ र यसको माध्यमले पनि तपाईँको फेरि अर्को फाटमा फेरि तपाईँको चाहिँ ट्याङ्कीमा सिधै जाने माध्यम यसमा चाहिँ बनाइरहेको छ, जसले गर्दा यो चाहिँ शुद्ध र खानेपानी चाहिँ प्रमाणित भएको पानी पनि हो। यस कारण चाहिँ यो चाहिँ पिउन योग्य नै पानी रहेको छ।
भिमसेनथापा गाउँपालिका वडा नम्बर 7 को क्यामुन्टार बस्ती, क्यामुन्टार बस्तीको पनि अझ कुमाल गाउँ बस्ती बसेको ठाउँ जुन यो पुरानो कुवा छ, यो कुवामा कुमालहरूले खाने गरेको पानी पँधेरो, यहाँ असाध्यै चिसो खानेपानी छ। यो कुवाको अवस्था हेरेर हामीले चाहिँ यो कुवालाई पनि संरक्षणको लागि वडाबाट केही रकम विनियोजित गऱ्यौँ। त्यो रकमबाट चाहिँ यो अहिले चाहिँ पेटी लगाउने, अनि त्यसपछि कुवामा ढलान गर्ने, माथिबाट चाहिँ भल नपसोस् भनेर ढलान गर्ने र बाँकी अझ बाहिरबाट पनि भल नपसोस् भनेर चाहिँ यो कुवालाई चाहिँ बाहिरबाट पनि पुरै कम्पाउन्ड गर्ने काम गरिएको छ। यो काम गरिसकेपछि चाहिँ पहिला जब बर्खा लाग्थ्यो, बर्खाको समयमा चाहिँ यो कुवामा चाहिँ पानी पस्दाखेरि चाहिँ भलको पानी पस्दाखेरि चाहिँ यो कुवाको पानी दूषित भएर चाहिँ दूषित पानी खान बाध्य हुन्थे भने अहिले जुन वडाले बजेट छुट्याएको छ त्यो बजेट छुट्याएर यो काम गरिसकेपछि चाहिँ कुवामा चाहिँ भलको चाहिँ धमिलो पानी चाहिँ छिरेर चाहिँ यो पानी दूषित हुनबाट बचेको छ। र यी वडाले चाहिँ यो काम गरिसकेपछि यहाँको कुवा संरक्षणको निम्ति यहाँको बासिन्दाहरू असाध्यै खुसी भएको व्यक्त गरेका छन्। यो भिमसेनथापा गाउँपालिका वडा नम्बर 7 सिमलटारमा रहेको कुमाल पँधेरो भन्ने खानेपानी, यहाँ पहिला यो खोल्सामा रहेको कुवाले गर्दाखेरि यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा बर्खाको पानी बगेर आउँदाखेरि चाहिँ यहाँको कुवामा पसेर चाहिँ पानी दूषित बनाउँथ्यो। त्यही दूषित पानी खान बाध्य हुन्थे। 50,000 विनियोजित गरिसकेपछि यो 50,000ले यो कुवा संरक्षण भएको छ। अहिले चाहिँ खुल्ला आकाशको पानी पनि कुवामा पर्दैन र भल बगेर आएको चाहिँ दूषित भलको पानी पनि पस्दैन। त्यसो भएर यो एउटा तपाईँहरूलाई उदाहरण देखाउँदै टुक्रे बजेट 50,000 1 लाखका योजना पनि हामी वडाको बजेट हाल्न बाध्य हुन्छौँ। यसलाई अन्यथा नसोचिकन यस्तै सानातिना योजनाहरू पनि हामीले हाल्ने गरेका छौँ।
ओडाले ओडाभित्रका पुराना पदमार्गहरूलाई स्तर उन्नति सडक सिँढी बाटो निर्माण गरेर ओडावासी नागरिकहरूलाई हिँडडुल र आवतजावतमा सहज बनाएको छ।
यो जलबिरेमा 29मा 29 घरधुरी नै आदिवासी जनजाति चाहिँ कुमालको बस्ती रहेको ठाउँ। यो ठाउँ चाहिँ विशेष गरेर यो थोरै भिरालो रहेको जग्गा, यही मुख्य बाटो यो रहेको कारणले गर्दाखेरि यहाँभन्दा पहिला रहेको यो बाटो चाहिँ यही पखेरामा रहेको गोल्फे ढुङ्गाहरूले चाहिँ कता कति सिँढी जस्तो लगाइएको र त्यतिखेरको समयमा हिँड्न निकै अप्ठ्यारो भएको कारणले गर्दाखेरि यहाँको यो समुदायको चाहिँ जनताले चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ अनिवार्य रूपमा सिँढी हालिदियो भने हामीलाई हिँड्न निकै सहज हुने थियो भन्ने माग राखिसकेपछि चाहिँ हामीले वडाले पनि त्यसलाई मध्यनजर राखी चाहिँ हामीले वडाको 80-81 को चाहिँ बजेटबाट चाहिँ यो 4 लाख बराबरको चाहिँ 280 मिटर बराबरको सिँढी हालेर अहिले यो काम सम्पन्न भएपछि यहाँका जनताहरू चाहिँ अहिले हिँडडुल गर्न निकै नै सहज भएको र खुसी व्यक्त गरेको मैले पाएको छु।
यो सिँढी बाटो हामी माथि चापानी गाउँबाट तल पानी धारा मूलसम्म जाने बाटो 200 मिटर बाटो सिँढी बाटो चाहिँ हामीले निर्माण गरेका छौँ। पहिला धेरै चाहिँ गाह्रो थियो यो बाटो हिँड्नलाई, अब पानी लिएर बारीमा हिँड्नलाई धेरै गाह्रो थियो। अहिले चाहिँ हामीले प्रधानमन्त्री स्वरोजगारबाट चाहिँ 200 मिटर बाटो निर्माण गरेका छौँ। अहिले धेरै सजिलो भएको छ। माथि ठुलपोखरीबाट बेदी जाने बाटो चाहिँ पहिला चाहिँ हिँड्ने बाटो धेरै गाह्रो भएको थियो। 5 लाखको बजेट चाहिँ यहाँ र उता माथि गैरा गाउँमा गरेर चाहिँ यहाँ निर्माण भइसकेको छ। अहिले धेरै सहज भएको छ मान्छे हिँडडुल गर्नलाई।
ओडाभित्रका मात्र नभएर छिमेकी वडा असराङदेखि मृत्यु भएका व्यक्तिको अन्त्येष्टिका लागि घाटसम्म जाने सिँढी बाटो निर्माणलाई यस ओडाले उत्तिकै प्राथमिकतामा राखेको छ।
हो, यो चाहिँ घाट जाने बाटो, यो माथि चाहिँ नारायणपुरदेखिको चाहिँ यो चापानी यता सबै बजारतिरको यो चाहिँ मर्दाखेरि लास लिएर जाने बाटो चाहिँ यो पहिला चाहिँ धेरै असजिलो हुनाले गर्दाखेरि अहिले एकपल्ट 5 लाख एकपल्ट 3 लाख गरेर बजेट पारेर चाहिँ हामीले तलसम्म सिमालटारसम्म जोड्ने निर्णय गरेका छौँ। आधी चाहिँ बाटो चाहिँ यो निर्माण भइसकेको छ।
सिँढी बाटो निर्माण भएपछि आफूहरूलाई घाँस दाउरा पानी पँधेरो गर्न सजिलो भएको स्थानीयवासीहरू बताउँछन्।
मेरो नाम फटेर रोका। पहिला एकदम भर्खर भुँडखुरी थियो, पानी लिन आउँदा नि गाह्रो थियो हजुर। अहिले त एकदम सजिलो छ बाटो। अब हाम्रो यस्तो उकालोमा यस्तै हो, राम्रो छ, एकदम गजब छ।
मेरो नाम नन्दकुमारी भट्ट हो। हाम्रो बाटो सजिलो भए, धेरै राम्रो भए, हामीलाई रमाइलो भए, घर नजिक सबै कुरो राम्रो भए। माटोमा अल्झिने लड्ने हुन्थ्यो, अहिले धेरै सजिलो भए। हजुर म त खुसी छु, अब अरू के छन्, मलाई चाहिँ खुसी छ, घर नजिक बाटो सजिलो भए।
मेरो नाम विष्णु कुमार हो, भीमसेन गाउँपालिका वार्ड नम्बर 7। यो बाटो चाहिँ पहिला पहिला चाहिँ भारीसारी बोकेर हिँड्दा पनि धेरै अप्ठ्यारो सप्ठ्यारो धेरै उ गरेर चाहिँ हिँडियो। अहिले यो बाटो बनाएपछि बिहान बेलुका हिँड्नलाई आवत जावत भारी बोकेर हिँड्न, बुढा केटकेटी स्कुल जान ओर्न पनि धेरै सहज भएको छ। हिलोबाट लड्न ओर्न बेलुका हिँड्नलाई चाहिँ चिप्लेर लड्यो भन्नु पनि परेको छैन। अहिले ठिक छ, यो बाटो राम्रै भइरहेको छ हामीलाई हिँडडुल गर्नको लागि।
त्यस्तै ओडाले 7 बिसेदेखि भसभसेसम्म ओडा कार्यालय मार्फत सिँढी निर्माण गरेको छ भने हिँडडुल र आउजाउका लागि समस्या भएका बाँकी ठाउँहरूमा पनि सिँढी बाटो निर्माणका लागि योजना बनाइरहेको ओडा सदस्य मालती ढकाल बताउनुहुन्छ।
हाम्रो यो भसभसेदेखि सातबिसेसम्मको सिँढी बाटो चाहिँ एउटा सातबिसेबाट रोडसम्म एक किता 2 लाखको हो। त्यो चाहिँ हामीले गत वर्ष गर्नुपर्ने ठाउँ पुरा गरेका छौँ। अहिले चाहिँ अब यो विद्यालयदेखि माथिसम्मको 1 लाखको सिँढी चाहिँ अहिले व्यवस्थापन भइरहेको छ। यो पनि वडा नम्बर 7 को बजेट हो। बिच भागमा एउटा सिँढी बनाउन बाँकी छ। यो बाँकी चाहिँ अहिलेको बजेटमा हामीले निवेदन गरेका छौँ। यस वर्ष यो सिँढी सम्पन्न गरेछौँ। यो सिँढीले गर्दाखेरि यहाँका जनतालाई धेरै राहत र विकासको महसुस भएको छ।
यता सिमलटारमा पनि ओडा कार्यालयले बजेट विनियोजन गरी सिँढी बाटो निर्माण गरिएको छ।
यो वडा नम्बर 7 को सिमलटार टोलमा रहेको चाहिँ यो पुरानो बाटो वडाकै बजेटबाट यो 79-80 को बजेटबाट रु 3 लाख सिमलटार सिँढी बाटो भन्ने शीर्षकमा हामी वडाले चाहिँ रु 3 लाख बजेट विनियोजन, यो 3 लाख बजेटबाट चाहिँ लगभग 350 सिँढी बन्यो। यो बनिसकेपछि यहाँका मान्छेहरू पनि यो सिँढीमा हिँड्नलाई निकै सहज महसुस गरेका छन्। केही बाँकी भएकोले, केही टोलहरू बाँकी रहेकोले यो सिँढी बनाउने काम अझै हामीले यसलाई क्रमशः बनाउँदै जाने र चाहिँ पुरा गर्ने वडाले पनि बाचा गरेका छौँ।
ओडाले ओडाभित्रको धार्मिक तथा सांस्कृतिक क्षेत्रको संरक्षण र सम्वर्धनमा पनि उत्तिकै महत्त्व दिएको छ। त्यस्तै क्यामुन्टार स्थित ठुलो आँपको बगैँचाको बीचमा धार्मिक महत्त्व बोकेको पाटनदेवी मन्दिर रहेको छ। कुमाल समुदायको बाहुल्यता रहेको बस्तीमा पाटनदेवी मन्दिरमा ठूलो मेला लाग्ने गरेको भए पनि पछिल्लो समय बिस्तारै लोप हुँदै गएको त्यसको संरक्षणमा पनि वडा कार्यालय जुटेको छ।
यो भिमसेनथापा गाउँपालिकाको वडा नम्बर 7को क्यामुन्टार बस्तीमा रहेको यो भीमसेन थापाले लगाएको यो बगैँचाको बिचमा रहेको यो पाटनदेवी, ऐतिहासिक पाटनदेवी मन्दिर। यो मन्दिर परापूर्वकालदेखि नै रहेको यो हाम्रो यहाँको बस्ती, यो कुमाल बस्ती रहेको चाहिँ कुमालहरूले जनाउँछ। र यहाँ पहिला यहाँ लाखौँको भक्तजनहरूको चाहिँ भिडभाडमा चाहिँ पहिला यहाँ मेला लाग्थ्यो। अहिले त्यो बिस्तारै लोप भएको छ। त्यसैलाई यहाँ एउटा ठुलो पिपलको रुख थियो, त्यो पिपलको रुख अहिले ढलिसकेको छ र एउटा चाहिँ यो सानो बिरुवाको चाहिँ रुख रहेको छ। यहाँ चाहिँ यो ऐतिहासिक पाटनदेवी मन्दिरलाई चाहिँ संरक्षणको निम्ति यहाँको स्थानीयहरूले चाहिँ संरक्षण गर्नुपर्छ। यो हाम्रो परापूर्वदेखि मानिआएको यो पाटनदेवी मन्दिरलाई चाहिँ हामीले पूजाआजा गर्दै आएका छौँ र यसलाई संरक्षणको लागि हामीले समुदायकै मानिसहरू मिली चाहिँ हामीले चाहिँ यो पर्खाल लगाएर चाहिँ घेराबार गरी संरक्षण गरेका थियौँ। त्यसमा ढुङ्गा माटोको अलि छिटो भत्किने र चाहिँ अब चाहिँ भत्किने भएको कारणले गर्दाखेरि ओडाले केही बजेट छुट्याइदिए हुँदी हामी चाहिँ यसलाई सिमेन्टेड प्लास्टर गरेर चाहिँ हामी यसलाई संरक्षण गर्छौँ भनेको कारणले गर्दाखेरि अहिले यो 80-81को बजेटमा चाहिँ ओडाबाट चाहिँ रु 1 लाख बजेट छुट्याई यो अहिले चाहिँ भर्खरै चाहिँ यो प्लास्टर गरेर संरक्षण गर्ने काम गरिएको छ।
ओडाले सबै जात जाति समुदायको धर्म, संस्कृति, रीतिरिवाजको संरक्षण गर्ने गरी मठ मन्दिर निर्माण, भाषा संस्कृतिमा जोड दिँदै आएको छ।
मन्दिरको नाम नारायण मन्दिर हो। पहिला चाहिँ यहाँ मन्दिर थियो, पछि भत्किएर चाहिँ मन्दिर चालु भएको थिएन र अहिले चाहिँ बजेट वडाबाट नै 5 लाख रुपियाँ बजेट हालेर हामीले मन्दिर बनाएका छौँ।
ऋषिकेशर पाण्डे हुँ म। वर्ष अहिले 86को ले यहाँदेखि अहिले बिचमा त रोकिएको हो। अघि चाहिँ नि यहाँ भौ पनि पाक्थ्यो, पुजारी नि थिए, बाजा पनि ऊ पनि हुन्थ्यो, सबै कुरा हुन्थ्यो। यहाँबाट चाहिँ नि रथ बोकेर जाने हामी हो बोर्लाङमा, दिदीबहिनी भनेर भेट गराउन लगे जरस टाइममा। यहाँ जात्रा लाग्थ्यो, पूजा हुन्थ्यो, यहाँ ठुलो पूजा हुन्थ्यो। तपाईँ हामी दुध हर चिज गर्थ्यौँ र अहिले धेरै वर्षै भयो रोकिएको। नारायणपुर भनेको यही नारायण थानको मन्दिर भएले नारायणपुर भएको।
यो हाम्रो गुठी मन्दिर हो। हाम्रो चापानी गाउँमा चाहिँ गाउँले बासिन्दाहरूको चाहिँ गुठी मन्दिर छ। यहाँ हामीले वडाबाट 2 लाख रुपियाँ बजेट हालेर चाहिँ यो गुठी मन्दिर निर्माण गरेका छौँ। र यता दायाँ बायाँ भिरहरू छ। अहिले चाहिँ रेलिङको लागि चाहिँ हामीले बजेट माग गरेका छौँ। र यता दायाँपट्टि चाहिँ टस भवन छ। यो टस भवनको लागि चाहिँ टसको लागि चाहिँ हामीले 3 लाख रुपियाँ बजेट वडाबाट छुट्याएर यो यहाँ र अनि डुमडाँडामा एउटा टस अनि पिपालटारमा गरेर 3 लाखले चाहिँ हामीले 3 ठाउँमा निर्माण गरेका छौँ।
ओडाभित्रका विभिन्न समूहका लागि बैठक छलफलका लागि सुविधा पुर्याउने उद्देश्यले ओडा कार्यालयले पहल गरी सामुदायिक भवन, दलित महिला भवन, कृषि संकलन केन्द्र निर्माण गरेको छ। यस ओडाले सिमलटार, ठुलो पोखरी, पिपलटार लगायतका स्थानमा सामुदायिक भवन निर्माण गरेको छ।
यो भवन हो। यो तल चाहिँ यो पिलर उठाएर बनाएको चाहिँ हामीले पहिले चाहिँ नागरिक सचेतना केन्द्र भनेर हाम्रो वडाभरिको एउटा चाहिँ बनाउने भवन बनाउने भनेर हामीले बनाएका थियौँ। र माथि टस राखेर चाहिँ पालिकाले 5 लाख रुपियाँ बजेट दिनुभयो। अनि माथि चाहिँ प्रतीक्षालय र पुस्तकालय भनेर हामीले टस राखेर निर्माण गरेका छौँ।
जन्मिसकेपछि मर्छौँ पनि, जब मरिन्छ 13 दिन हाम्रो संस्कार, हिन्दू संस्कार अनुसार काजक्रिया गरिन्छ। जुन काजक्रिया गर्दाखेरि चाहिँ क्रियापुत्रीले चाहिँ पँधेरा वा खोलामा गएर चाहिँ एक छाक खाना पकाएर चाहिँ चोखो खानुपर्ने हुन्छ। त्यो चोखो खाना पकाएर खानको लागि चाहिँ यहाँको बासिन्दाहरू यही कुवामा आउने हो। बर्खाको पानी र हुरी बतासले चाहिँ अप्ठ्यारो पार्ने भएको कारणले गर्दाखेरि हामीलाई क्रियापुत्रीलाई चाहिँ खाना पकाएर खाने एउटा ट्रस्ट भवन पनि आवश्यक परेको छ भनेर चाहिँ यहाँको जनताले माग गरिसकेपछि त्यसलाई पनि हामीले मध्यनजर राखेर चाहिँ यो हामीले वडाकै बजेट रु 1 लाख बराबरको चाहिँ यो क्रियापुत्रीलाई चाहिँ खाना पकाएर खानको लागि चाहिँ यो 1 लाख बराबरको ट्रस्ट भवन पनि बनाउन चाहिँ हामी सफल भएका छौँ।
माझमा चाहिँ चौतारो पनि हामीले निर्माण गरेका छौँ। प्रधानमन्त्री स्वरोजगारको पैसाले चाहिँ हामीले शीतल तापना यो बरपिपलको चौतारो चाहिँ हामीले धेरै राम्रो बनाएका छौँ। शीतल तापना धेरै राम्रो भएको छ।
मेरो नाम चाहिँ चामबहादुर कुमाल हो। म यो चौतारा चाहिँ मर्मतको लागि चाहिँ वडाबाट 1 लाख रुपियाँ परेको थियो बजेट। यो पहिला अलिक ढुङ्गै ढुङ्गाको थियो। अनि मान्छे गाउँको मान्छे सबैजना दिउँसो घाम चर्कोमा चाहिँ 50-60 जना नै यहाँ बसिन्थ्यो। एकजना पऱ्यो, एकजना परेपछि म आफै अध्यक्ष बसेर अनि यो काम गरेर गाउँलेलाई सबैलाई डाकेर हाते मालुम गरेर कसैले गिटी ल्याइदिने, कसैले बालु ल्याइदिने, कसैले ढुङ्गा ल्याइदिने गरेर यो सबै सर्वदानबाटै बनाएर बना जस्तो 1 लाख रुपियाँ चाहिँ सिमेन्टी गिटी किनेर बनाइयो। अहिले राम्रै भएको छ। अहिले चाहिँ कामको बेला परेर हो, नत्र त यहाँ 50-60 जना चाहिँ सबै मान्छे चाहिँ यहाँ जम्मा भएर एकपल्ट चाहिँ चिसो हावा खाएर बस्थे।
वडा कार्यालयले आगामी आर्थिक वर्षमा गाउँपालिकाबाट सडक ढलान, साना खानेपानी आयोजना निर्माण, सिँढी बाटो निर्माण लगायतका शीर्षकमा बजेट विनियोजन गरेको वडा अध्यक्ष नारायण श्रेष्ठ बताउनुहुन्छ।
अब विद्युततर्फ सबै वार्डभरि नै स्टिल पोलको व्यवस्था भएको छ र सबै घरमा बत्ती बलेको अवस्था छ। र वन जङ्गल पनि हाम्रो गाउँमा उपयुक्त मात्रामा छ, तर वन त्यति संरक्षित रूपमा हामीले राख्न नसकेका छैनौँ। तैपनि 6-7वटा वन उपभोक्ता समितिहरू दर्ता भएको छ र त्यो दर्ताको आधारमा चाहिँ संरक्षण पनि भइरहेको छ भने खानेपानीतर्फ हेर्दाखेरि हाम्रो यहाँ गाउँपालिका हुँदै जिल्ला र प्रदेश र हुँदै केन्द्रसम्मको बजेटहरू परेर हामी खोरियापानी, धारापानी, सिमलटार, पिपलटार पुरा भइसकेको अवस्था छ भने क्याउटारको निर्माणाधीन अवस्थामा छ। अरू नारायणपुरको धेरै घरमा पानी झरिसकेको छ र महाजङ्गलमा हेर्दाखेरि धारापानी, खोरियापानीबाट पुरै घरमा पानी झरेको अवस्था छ भने बृहत खानेपानी, होर्ला पानीलाई बृहत खानेपानीको रूपमा परिणत गरेर त्यो खानेपानीले अहिले 465 घर दुरीलाई खानेपानी वितरण गर्नलाई निर्माण काम सम्पन्न भएको छ र पाइपलाइन काम चाहिँ केही पर्सेन्ट बाँकी छ र त्यसलाई पनि सुचारू रूपमा केन्द्रको बजेट क्रमशः भइरहेको अवस्था छ। र यो सबै विकासको निर्माण काममा वडा, गाउँपालिका, प्रदेश र केन्द्रबाट हामीलाई अहिले सपोर्ट भइरहेको अवस्था छ र वडाको तर्फबाट हामी वडा कमिटी लगाइरहेका छौँ। यहाँ राजनीतिक दलहरू, समाजसेवीहरू र टोल समितिहरू पनि यसमा लागि परेर जुन 7 नम्बरलाई नमुना चाहिँ वडा बनाउन हामी लागि परेको कुरा म जानकारी गराउन चाहन्छु। अन्य समग्र हेर्दा अहिले चाहिँ बाटोको एक्सेस हेर्दाखेरि झिँगाटदेखि बोर्लाङ ठाडीसम्म आउने चाहिँ बाह्रै महिना एम्बुलेन्स सुविधा र मोटर बाटो सुविधा भएको कुरा समेत म जानकारी गराउँछु।
ठुल्दी 7 बिसे ग्राभेल चाहिँ हाम्रो यो 80-81 को बजेटमा सम्पन्न भएको हालको बजेट हो। यो भनेको लगभग यसले 3 लाखको वडाको बजेट हो। यो ग्राभेल र यो कच्ची नाला गरेको छ। यो बाटोमा चाहिँ एउटा लोकल ग्राभेल बिछ्याएको छ। यो लोकल ग्राभेल चाहिँ अति हाम्रो अनुभवमा लोकल ग्राभेल चाहिँ बढी टिकाउ भएको देखिएको छ। आगामी दिनमा पनि यो बाटो बिचमा ग्याप जोड्न बाँकी छ। त्यो बाटोलाई चाहिँ एउटा नालासहितको बाटो बनाउनलाई चाहिँ हामीले पहल गर्नेछौँ र यसरी नै यो ग्राभेलमा चाहिँ 3 लाखको बजेट हो। यो बजेट चाहिँ जनताले यसरी यो बजेट एउटा घुम्ती बाटो थियो, गन्ठ्याङ उठ्नु परेको घुम्ती बाटोलाई पनि यो 3 लाखको योजनामा सर्टकट बाटो खोलिएको छ।
यो सडक बेनीघाट आर्केद लार्के भन्ने सडकको खण्ड बोर्लाङ खण्ड अन्तर्गत पर्छ र अहिले गोरखा सडक अन्तर्गत 1 करोड लगानीमा ठेक्का मार्फत जुन ज्यादु खोलादेखि ताना खोलासम्म बजेट हो, तर 8 किलोमिटर नापेर गर्दाखेरि जम्मा अँधेरी खोलादेखि तान्द्रा खोलासम्म चाहिँ बनेको छ र ग्राभेल पक्की नाला जति बनेको थियो पहिला त्यसलाई कायम छ र कच्ची नाला चाहिँ बनेको ठाउँमा आउने वर्षको बजेटमा चाहिँ यो हामीले छलफल मार्फत गोरखा सडकबाट अहिले टेन्डर गरेर पक्की नाला बनाउने र बाँकी अँधेरी खोलादेखि जादुर खोलासम्मको बाटो पनि अहिले बन्ने सम्भावना छ, जुन हामीले सडक गोरखा सडक अफिससँग समन्वय गरिरहेका छौँ। तान्द्रा खोलामा बेलबिच बनेको छ भने ज्यालु खोलामा यही बाटो अन्तर्गत फेरि पक्की पुल पनि यो 81-22 बजेटमा बन्ने निर्णय भइसकेको जानकारी गराउँछु।
विगतका वर्षहरूमा झिँगटे चोकदेखि वडा नम्बर 7 स्थित बोर्लाङ ठाटी बजारसम्म पुग्न जुन असहजता थियो त्यसको अन्त्य हुनाले पनि वडा नम्बर 7 को सकारात्मक विकासको परिवर्तनलाई झल्काएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चित्रबहादुर अधिकारी बताउनुहुन्छ।
भिमसेनथापा गाउँपालिका वडा नम्बर 7 साबिकको बोर्लाङ गाविस, हाल वडा नम्बर 7 र 8 दुईवटा वडामा चाहिँ यो विभाजन भएको छ। वडा नम्बर 7 को सन्दर्भमा भन्दै गर्दा विगतका वर्षहरूमा झिङ्गटे चोकदेखि बोर्लाङ ठाटीसम्म पुग्नको लागि जुन असहजता थियो, आजको दिनमा हामीले देख्न सक्छौँ करिब करिब 10 मिनटदेखि 15 मिनटको बिचमा हामी बोर्लाङ पुग्न सक्छौँ। बोर्लाङ ठाटी एउटा मुख्य पूर्वाधारको क्षेत्रमा देखिने गरी भएको काम चाहिँ यही नै हो। अन्य क्षेत्रमा शिक्षाको क्षेत्रमा हेर्ने हो भने बोर्लाङमा सरस्वती माविमा चालु आर्थिक वर्षमा हामीले राष्ट्रपति रनिङ प्रतियोगिता सञ्चालन गऱ्यौँ भने ओभरसियर पढाइ पनि त्यहाँ सुरु भएको छ। प्राविधिक धारातर्फको ओभरसियर पढाइ सुरु भएको छ। त्यस्तै स्वास्थ्यतर्फमा बोर्लाङ स्वास्थ्य चौकीमा जनशक्तिको व्यवस्था गर्नेदेखि लिएर त्यसमा चाहिँ ल्याब प्रयोगशाला सुविधाहरू हामीले थप गरेका छौँ। अन्य एक वडा एक उद्योग अन्तर्गत माटोको भाँडा बनाउने त्यहाँ सुरु भएको छ भने ढाका कपडा उद्योग पनि सुरु भएको छ। त्यसलाई हामीले अलिकति गति बढाएर जानुपर्ने अवस्था छ। अन्य त्यहाँका शाखा बाटाहरू जस्तै बोर्लाङ ठाटीदेखि पिपलटार, सिमलटार झर्ने बाटाहरूको लागि पनि हामीले प्रदेश सरकार, सङ्घीय सरकारसँग आवश्यक समन्वय सहकार्य गरेर त्यसलाई स्तरोन्नति गर्ने कामहरू गरिराखेका छौँ। वर्तमान अवस्थामा हेर्दा त्यहाँको चाहिँ मुख्य सडक पूर्वाधारमा सुधार भएको छ। हामी अझै धेरै गर्न बाँकी चाहिँ छ, तर सुधार चाहिँ भएको छ भने अन्य शैक्षिक गतिविधिहरूमा उल्लेख्य प्रगति भएको देख्न सक्छौँ हामीले। र आगामी आर्थिक वर्षको लागि पनि त्यहाँ चाहिँ कमल पोखरी खेल मैदानलाई स्तरोन्नति गर्ने कामको लागि बजेट विनियोजन भएको छ। गत सालै राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन गर्दै गर्दा पालिका र प्रदेश सरकारसँगको साझेदारीमा एउटा ठुलो हामीले खेल मैदान त्यहाँ तय गरेका छौँ।
यो अब कमल पोखरी निर्माणको इतिहासबारे बुझ्दा भिमसेनथापा गाउँपालिका हाल वडा नम्बर 8मा अवस्थित हवेलीमा चाहिँ घर बनाउँदाखेरि भिमसेनथापाले घर बनाउँदा यो कमल पोखरीको माटोमा राम्रो इट्टा बन्ने हुनाले इट्टा बनाउँदै जाँदा ठुलो खाल्टो परेको लिखित छ र त्यहाँ ठुलो खाल्टो भइसकेपछि पानी जब जमे देखिसकेपछि जुन भिमसेनथापाको आमा सत्यरूपाले चाहिँ यसलाई पोखरी बनाएर कमल रोप्नुपर्छ भनेर कमलको फुल राखेको इतिहासमा चाहिँ लिखित भएको हामीलाई जानकारी छ। र हाल चाहिँ हामीले कमल पोखरी भिमसेनथापा कमल पोखरीलाई अलि प्रचारमा लानको लागि कमल पोखरी उद्धार गरिएको छ र यसमा खेलकुद मैदानको लागि गाउँपालिकाको एक वडा एक खेलकुद मैदान अन्तर्गतको कमल पोखरी खेलकुद मैदान भनेर नामकरण गरिएको छ, जहाँ भिमसेनथापा गाउँपालिकाले राष्ट्रपति रनिङ सिल समेत सरस्वती मावि मार्फत यहाँ खेलाइएको छ। र यो ग्राउन्ड बनाउन प्रदेश सरकारबाट 5 लाख, गाउँपालिकाबाट पटक पटक गरेर 20 लाख रुपियाँ लगानी भएको छ र अहिले गाउँपालिका डोजर समेत लगानी गरेर यो ग्राउन्ड सम्पन्न गरिएको छ र अझ डिलमा वाल लाउन पर्ने र कुनामा नाला बनाउने काम छ। र अहिले फेरि गाउँपालिका मार्फत 5 लाख यो कमल भिमसेनथापा कमल पोखरीदेखि भिमसेनथापा स्मारकसम्म हुँदै कोटकालीसम्म बनाउनलाई चाहिँ 5 लाखको सिँढी बाटो पनि अहिले परेको छ, यो निर्माणाधीन अवस्थामा छ।
वडा कार्यालयले शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार क्षेत्रको विकास मात्र नभएर वडाभित्रका नागरिकहरूलाई स्वरोजगार बनाउनका लागि विभिन्न खालका स्वरोजगारमूलक तालिमहरू पनि सञ्चालन गर्दै आएको छ।
ओडाले ओडाभित्र माटाका भाँडा बनाउने तालिम, ढाका कपडा बुनाई तालिमका साथै क्षमता विकास, नेतृत्व विकास तथा वाक कला सम्बन्धी तालिम सञ्चालन गरी ओडाभित्रका नागरिकहरूलाई आत्मनिर्भर, सक्षम र सबल बनाउन पनि भूमिका खेल्दै आएको छ।
खास बोर्लाङ्ग भिमसेनथापा गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत जुन 2074 सालदेखि रेगुलर रूपमा दिएको ट्रेनिङमा सिलाइ कटाई तालिम महिलालाई झन्डै 60 जना जतिलाई तालिम दियो। बेकरी बनाउने तालिम पनि त्यही अनुसारकै हामीले 40 जनालाई दियौँ भने जुन रोजगारीको सिलसिलामा झन्डै सिलाइ कटाइको 20 जना मान्छेले गरिरहेका छन्, आफ्नो घरायसी र व्यापारिक व्यावसायिक रूपमा काम गरेको छ भने बेकरीको लागि कम मात्राले मान्छेले काम गरेको छ। 2 वर्ष पहिलादेखि नै जुन यही वडामा माटोको भाँडा उद्योग सञ्चालनमा ल्याइरहेका छौँ र नेपाली ढाका कपडा उद्योग पनि सञ्चालनमा आइरहेको छ। यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्नको लागि धेरै कठिनाइ भएको हामीलाई महसुस भएको छ। तर अहिले माटोको भाँडाको चाहिँ र नेपाली ढाका उद्योगलाई चाहिँ यो साउनदेखि नै रेगुलर रूपमा एउटा व्यावसायिक रूपमा गर्नको लागि समूहहरू कटिबद्ध भएको कुरा मैले महसुस गरेको छु र मैले त्यो व्यवस्था मिलाएको छु। र आगामी दिनमा अब ब्लक उद्योग, भुइँमा ओछ्याउने ब्लक उद्योग मेसिन अहिले हामीले खरिद गरेका छौँ र सबै गाउँपालिकाभरि नै उत्पादन गरेर त्यसलाई परिपूर्ति गर्ने लक्ष्यका साथ यो ब्लक उद्योगलाई अगाडि बढाउने मेरो लक्ष्य छ। र यस अन्तर्गत अब यो पत्रकारिता सम्बन्धी जुन उद्घोषण सम्बन्धी तालिम पनि हामीले झन्डै 40 जनालाई चाहिँ अहिले सिकायौँ, भर्खरै मात्रै सम्पन्न भएको छ। यही अनुसार हामीले जुन पशु अन्तर्गत तालिमहरू र कृषिसँग सम्बन्धका तालिमहरू र मौरी उत्पादन सम्बन्धी तालिमहरू पनि सुरु गरेर मौरी पनि केही घरमा हामीले वितरण गरेका छौँ र मौरीले पनि यो आर्थिक अवस्था सुधार्नको लागि व्यवसायमा अगाडि बढाएर लानको लागि राम्रो भएको मैले महसुस गरेको छु।
ओडाले योजनाबद्ध रूपमा ओडाभित्र विकास निर्माणको कामलाई अघि बढाउँदै लैजान सके भिमसेनथापा गाउँपालिका वडा नम्बर 7 छिट्टै स्थापित हुन सक्नेछ।